नमस्कार। बदलिँदो जीवनशैलीसँगै हाम्रो खानपानको प्रवृत्ति समेत फेरिँदै गएको छ। सहरीकरण र आधुनिकता बढ्दै जाँदा नेपालीहरूको जीवनशैली पनि तीव्र रूपमा परिवर्तन भइरहेको छ। आधुनिक र शौखिन बन्ने नाममा हामी विशेष गरी जङ्क फुड अर्थात् प्याकेटको खानेकुरा खान रुचाउँछौँ या भनौँ व्यस्तताका कारण त्यस्ता खाना खान बाध्य पनि छौँ। जीवनशैलीको यस्तो परिवर्तनले हाम्रो स्वास्थ्यमा विभिन्न खाले असर गर्दछ। मानव शरीरमा हुने विभिन्न स्वास्थ्य समस्याका बारेमा सचेतना एवं समस्या समाधान गर्न सहयोग गर्ने अभियान कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। जीवनशैलीको यस्तो परिवर्तनले मधुमेह, उच्च रक्तचाप, मुटु रोग जस्ता समस्या निम्त्याउँछ र यसको मात्रा बढ्दै जाँदा मृगौला पूर्ण रूपमा खराब हुन्छ भन्ने चिकित्सकहरूको भनाइ छ। मृगौला रोगको प्रमुख कारण हाम्रो खानपानको शैली पनि हो। यो अत्यन्त खर्चिलो रोग हाम्रो देशमा पनि दिन प्रतिदिन चुनौतीका रूपमा अगाडि बढ्दैछ। दिनानुदिन बढ्दै गइरहेको मृगौला रोगीको संख्या र आर्थिक स्थितिले यो रोग अत्यन्तै पीडादायक छ। मृगौला रोगका कारण घरबारी नै गुमाएका मानिसको संख्या दिन प्रतिदिन बढ्दैछ। दैनिक जसो पत्रपत्रिकामा समेत मृगौला फेल भएको भन्दै सहयोग अपिलहरू छापिने गरेका छन् भने बाटो छेउमा समेत हात फैलाइरहेका रोगीहरू भेटिने गरेका छन्। यस्ता पीडादायक दृश्यहरूबाट मृगौला रोगले भयावह रूप लिँदैछ भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। हाम्रो शरीरमा मृगौलाको काम के हो त? यसको महत्त्व, मृगौला कसरी खराब हुन्छ, मृगौला रोगबाट बच्न के गर्न सकिन्छ, यो रोग लागेपछि के गर्ने, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ एवं शल्य चिकित्सक डाक्टर नारायण भूषाल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त महत्त्वबाटै सुरु गरौँ। मृगौला रोग, मृगौलाको महत्त्व चाहिँ के छ हाम्रो शरीरमा, के काम गर्छ मृगौलाले?
मृगौला एउटा यसको विभिन्न फङ्सन छ, यसको काम छ मृगौलाको। मुख्यतया यसको काम भनेको हाम्रो शरीरमा भएको वेस्ट जुन छ त्यसलाई फाल्ने नै हो। त्यसपछि यसको अर्को हर्मोनल रोल पनि छ। यसले गर्दाखेरि त्यो इराइथ्रोपोइटिन भन्ने एउटा जुन हर्मोन निकाल्छ, जुन चाहिँ ब्लड प्रोडक्सनमा, आरबिसी प्रोडक्सनमा यसको ठुलो भूमिका हुन्छ। त्यसै गरी यसले इलेक्ट्रोलाइट इम्ब्यालेन्स जुन छ ब्यालेन्स गर्नलाई, हाम्रो शरीरमा भएको इलेक्ट्रोलाइट ब्यालेन्स गर्न ठुलो रोल खेल्छ यसले। त्यसको साथसाथै हाम्रो एसिड बेस ब्यालेन्स जुन छ शरीरको, त्यसलाई पनि मृगौलाको ठुलो रोल छ।
यो मृगौला खराब भयो भन्ने सुनिन्छ नि, के कारणले हुन्छ?
मृगौला खराब हुने मल्टिफ्याक्टोरियल छ। त्यसमा अहिले हाम्रो मेजोरिटी मृगौला अहिले स्ट्याटिस्टिक वाइज हेर्नुहुन्छ भने मृगौला खराब हुने मेन कारण चाहिँ अहिले डायबेटिक्स देखिएको छ। जुन डायबेटिक्स 40% पेसेन्टमा चाहिँ डायबेटिक्स चाहिँ मेन कारण हो। त्यसपछि अनि हाइपरटेन्सन जुन तपाईँले पनि अहिले मेन्सन गर्नुभयो, प्रेसर त्यसले 30% जति मृगौलालाई ड्यामेज गर्छ। भनेपछि 70% एलोन मृगौला ड्यामेज हुने चाहिँ कारण चाहिँ डायबेटिक र हाइपरटेन्सन पर्न आउँछ। अनि त्यसको अलावा अरू हामीहरूसँग आफ्नै किसिमको रोग छ मृगौलाको, जसलाई हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, 10-15% त्यो पनि हुन्छ, जुन चाहिँ अब मृगौला आफै सुकेर जाने त्यो छ। त्यसको अलावा अरू अरू कारण इन्फेक्सनको कारणले पनि मृगौलाहरू ड्यामेज हुन्छ। ढुङ्गाहरू अथवा कुनै अब प्रोस्टेटको कारणले अब्स्ट्रक्सन भइदियो भने त्यसले पनि मृगौलालाई ड्यामेज गर्न सक्छ। त्यस्तै अरू अहिले किसिमको विभिन्न किसिमको अब औषधिहरू छ, अब एनएसएड भन्छौँ हामी, त्यो दुखाइ कमाउने औषधि हुन्छ, त्यसले पनि कहिलेकाहीँ मृगौला ड्यामेज गर्न सक्छ। तर मोस्टली मृगौला ड्यामेज गर्नलाई चाहिँ हाइपरटेन्सन, डायबेटिक, त्यसको साथसाथै अरू कारणहरू चाहिँ ग्लोमेरुलोनेफ्राइटिसहरू र इन्फेक्सन यिनै पर्न आउँछ।
यो इन्फेक्सनको कुरा गर्नुपर्दा इन्फेक्सन के कारणले हुन्छ त मृगौलामा?
मृगौलामा इन्फेक्सन दुई कारणले आउन सक्छ। एउटा त तपाईँको रेट्रोग्रेड भन्छौँ हामी, तल पिसाब नलीबाट जुन पिसाब त्यो कीटाणुहरू सर्दै जान सक्छ। जब तपाईँको युरिनरी ट्र्याक इन्फेक्सन हुन्छ, त्यो इन्फेक्सन फेरि कीटाणुहरू माथि हुँदै जाँदाखेरि तपाईँको मृगौलासम्म पुग्न सक्छ। र अझ कहिलेकाहीँ मानौ तपाईँको अब अब्स्ट्रक्सन भइदियो, ढुङ्गाहरू भइदियो अथवा प्रोस्टेटको कारणले गर्दाखेरि पिसाबहरू बाजियो भने त्यसमा चाहिँ इन्फेक्सनको मात्रा बढ्न सक्छ, किनभने त्यो इन्फेक्सनको लागि आइडियल इन्भाइरोमेन्ट पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँको ब्लडबाट पनि इन्फेक्सन जान सक्छ, जुन चाहिँ अहिले सिभियर ब्लडमा इन्फेक्सन छ भने त्यो पनि मृगौलामा जान पनि सक्छ।
र मृगौलामा स्टोन हुने कारण चाहिँ के हो?
स्टोन हुनु पनि दिस मल्टिफ्याक्टोरियलै छ यसको पनि। अब स्टोन भनेको तपाईँको यो जुन मृगौलाले जुन पिसाब निकाल्छ, त्यो पिसाब निकाल्ने जुन कलेक्टिङ सिस्टम भन्छौँ हामी, त्यसमा युज अक्सर गरी स्टोनहरू त्यहाँ जम्मा हुन्छ। स्टोनको कम्पोजिसनको कुरा गर्दाखेरि चाहिँ हामीले स्टोन किन हुन्छ र कम्पोजिसन के हो त्यो बुझ्नु जरुरी छ। साधारणतया मृगौलाको स्टोनमा क्याल्सियम, त्यसपछि अक्सालेट र फस्फेट यस्तो बढी मात्राहरू हुन्छ। यो यसको हार्मोनी मिल्न सकेन भने मतलब हाम्रो जुन मृगौलामा जुन वेस्ट प्रडक्टहरू एक्सक्रिट हुन्छ त्यसमा चाहिँ हुने कम्पोनेन्टहरूको तपाईँको राम्रोसँग हार्मोनी मिल्न सकेन भने चाहिँ स्टोन फर्मेसन हुन्छ, क्रिस्टलाइजेसन हुन जान्छ। अब अरू अरू कारणहरू पनि धेरै पनि छ स्टोन फर्मेसन हुनलाई। त्यसमा तपाईँको अब हाम्रो कहिलेकाहीँ हर्मोनल पनि हुनसक्छ, पाराथाइरोइड हर्मोन बढी छ भने तपाईँको क्याल्सियमको मात्रा शरीरमा बढ्न जान्छ, त्यसले गर्दाखेरि तपाईँको मृगौलामा स्टोन बढ्न सक्छ। त्यसै गरी अरू अरू तपाईँको यदि अपरेसन भएको छ कुनै बिरामीको छ भने उसको चाहिँ इन्टेस्टाइनल छोटो भयो भने पनि त्यसमा चाहिँ त्यो इलेक्ट्रोलाइटहरू इम्ब्यालेन्स हुन जान्छ, फस्फेटहरू अक्सालेटहरू बढी तपाईँको अब्जर्प्सन हुन जान्छ, त्यसले पनि स्टोन फर्मेसन हुनसक्छ। साथसाथै अरू इन्फेक्सन पनि एउटा कारण हो, जुन चाहिँ इन्फेक्सनले गर्दाखेरि पनि स्टोन हुन जान्छ। यसमा मल्टिफ्याक्टोरियल छ स्टोन, यो कारणले भन्दा बेसिकली हाइड्रेसन कमी भयो भने पनि त्यो पनि एउटा स्टोनको एउटा कारण हुन जान्छ।
यो कुनै पनि बिरामीले कसरी थाहा पाउने त स्टोन भएको छ भने के सिम्टम्स देखा पर्छ?
स्टोनको कतिपय बिरामीहरू सिम्टम देखा पर्छ, बढी जसोमा देखा पर्छ। उनीहरूको यदि स्टोनले गर्दाखेरि त्यो पिसाब हिँड्ने बाटोमा स्टोनले अब्स्ट्रक्सन गरिदियो, अवरोध गरिदियो भने तपाईँको त्यहाँ सुन्ने जान्छ मृगौला, अनि त्यसपछि त्यसले दुखाइ पैदा गर्छ। अनि त्यो दुखाइले तपाईँको बिरामीले हामी कहाँ आउँदाखेरि प्रायः यसो कोखोतिर दुख्यो अथवा त्यो एउटा सिम्टम्स लिएर आउनुहुन्छ उहाँहरू। अथवा अरू कुनै बेला भनौँ तपाईँको पिसाबमा इन्फेक्सन भइरहेको छ, अक्सर गरी पिसाबमा इन्फेक्सन भएको बेलामा हामीले अब अल्ट्रासाउन्ड गरेर हेर्छौँ, त्यस्तो बेलामा पनि कहिलेकाहीँ हामीले स्टोन देख्छौँ। कुनै कुनै स्टोन त एसिम्टोमेटिक हुन्छ, तपाईँको ठुल्ठुलो स्टोन तपाईँको किडनीमा हुँदाखेरि पनि उसलाई कुनै सिम्टम्स नै नहुन सक्छ। बिरामीहरू अक्सर भन्नुहुन्छ मलाई केही भएकै छैन तर यत्रो ढुङ्गा मेरो मृगौलामा कसरी देखियो, एसिम्टोमेटिक स्टोन पनि हुन्छ। मोस्टली त्यो ढुङ्गाले तपाईँको पिसाबलाई रोक्यो भने चाहिँ अनि त्यो दुखाइ पैदा हुन्छ, त्यसले त्यो टेन्सन निकाल्छ जुन तपाईँको क्रिएट हुन्छ, त्यसले दुखाइ पैदा गर्छ। अनि त्यो चाहिँ नम्बर वान बिरामीहरू हामी कहाँ आउनुको कारण पनि त्यो हो, दुखाइले गर्दा आउनुहुन्छ।
यो खानपिनले असर गर्छ कि गर्दैन स्टोन हुनुमा?
एकदमै खानपिनसँग सम्बन्धित छ हाम्रो स्टोन हुनुमा। किन भन्नुहुन्छ भने अहिलेको तपाईँले अहिले भने जस्तै लाइफस्टाइलदेखि लिएर हाम्रो खानपिनहरूमा अहिले जङ्क फुड, सोडियमको मात्रा बढी छ। सोडियम पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो स्टोन फर्मेसन हुनुमा। त्यस्तै गरेर अब हाम्रो अब हाइड्रेसनको कुरा आउँछ। हाइड्रेसन भन्नाले अब पानीहरू पनि प्रशस्त पिएन भने चाहिँ स्टोन फर्मेसन हुन मद्दत गर्छ। त्यसले गर्दा खानपिनसँग धेरै रिलेटेड छ यो स्टोन।
यो स्टोन भइसकेपछि उपचार विधि कस्तो छ?
हामीसँग छ, हामीसँग धेरै उपचार विधि छ। स्टोनलाई सर्वप्रथम त हामीले एउटा के बुझ्नुपर्छ भने स्टोन भयो भने किन भयो त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। किनभने त्यो नबुझेसम्म स्टोन उपचार गर्नु भनेको त्यो सिम्टमलाई मात्र ट्रिटमेन्ट गर्नु हो। कसैलाई स्टोन भइसक्यो भने त्यसको कारणतिर जानुपर्ने हुन्छ, किन, why he is forming stone, होइन? त्यो कारण पत्ता लगाइसकेपछि तपाईँको अब हामीहरूले विभिन्न टेस्टहरू गर्छौँ। स्टोन कहाँ छ, स्टोनको कम्पोजिसन कस्तो छ, स्टोनको तपाईँको लोकेसन कहाँ छ जुन मैले भनिहालेँ, अनि त्यसले कतिको असर गरेको छ किडनीमा, अनि त्यो अनुसार हामीसँग भएको विभिन्न किसिमका टेक्नोलोजीहरू छ, विभिन्न प्रविधिहरू छ, त्यो हामी पेसेन्टलाई अफर गर्छौँ। अब तपाईँले उपचारको कुरा गर्दाखेरि अब मेडिसिन पनि एउटा कुरा आउँछ। मेडिसिन खाएर, औषधि खाएर स्टोन पगाल्न पनि सकिन्छ। अब सानो सानो स्टोनहरू औषधि खाएर पनि जान्छ, औषधिभन्दा पानी पनि खाएर जान्छ सानो सानो ढुङ्गाहरू। सबभन्दा राम्रो औषधि भनेको त पानी नै हो, जुन हाइड्रेसनै हो, हाइड्रेसन। त्यसपछि पनि हामीसँग केही औषधिहरू छन् युरिनको तपाईँको एसिडिफिकेसनहरू गर्ने अथवा त्यसलाई अल्कलाइन गर्ने, त्यो चाहिँ हामी युरिनको कम्पोजिसन अथवा स्टोनको कुन खालको स्टोन हो त्यो अनुसार हामीले औषधि राख्न सक्छौँ। युरिनको एसिडीलाई त्यो पिएचलाई तलमाथि गरेर हामी स्टोनलाई पगाल्न सक्छौँ। अब यदि ढुङ्गा ठुलो छ भने हामीसँग विभिन्न किसिमको अप्सनहरू छ। अब तपाईँसँग कुरै गर्नुपर्दाखेरि अब हामीसँग एउटा extra corporeal shock wave lithotripsy भन्ने जुन टेक्नोलोजी छ त्यसलाई हामी सक वेभ भन्छौँ। त्यो चाहिँ बिरामी एउटा बेडमा आरामले सुतिराख्नु भएको हुन्छ, उहाँलाई हामीले एकदम साधारण त्यहाँ सिडेटिभ्सहरू दिएर त्यो मेसिनले स्टोन फोड्ने पनि काम गर्छ।
त्यो पनि साह्रै इफेक्टिभ मानिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ सानो सानो ढुङ्गामा हामी बढी युज गर्छौँ। 2 सेन्टिमिटरभन्दा तलको ढुङ्गाहरू छ र अनि ढुङ्गाको कम्पोजिसन धेरै हार्ड छैन भने हामीले त्यस्तो खालको प्रविधि युज गर्छौँ। अब त्यसको पछि अलिक इन्भेसिभ प्रोसिजरहरू पनि छ हामीसँग, जस्तै हामी तलबाट युरेटोस्कोपी गरेर तलबाट तपाईँको पाइप लगाएर भनौँ, एक इन्डोस्कोपिक पाइप लगाएर पनि किडनीमा पुग्न सक्छौँ। अनि त्यसपछि त्यसलाई लेसर गरेर हामीले त्यो ढुङ्गालाई फोड्न सक्छौँ। त्यसको अलावा हामीसँग अरू प्रविधिहरू भन्नाले हामी डाइरेक्ट ढुङ्गामै किडनीमै गएर हामीले दुलो बनाएर अनि किडनीको ढुङ्गा निकाल्ने प्रविधि जुन हामी छ त्यसलाई हामी PCNL भन्छौँ, मिनी PCNL भन्छौँ, त्यो पनि गर्न सक्छौँ। र अब जुन ट्रेडिसनल्ली चलिरहेको जुन ओपन सर्जरी छ त्यो पनि अहिले त्यसको रोल पनि छ अझै पनि, ठुलो ठुलो ढुङ्गाहरूमा हामी कहिलेकाहीँ त्यो पनि युज गर्छौँ। भनेपछि हामीसँग अहिले हामी त्यो पुरानो प्रविधि युज गर्दैनौँ, किनभने हामीसँग अहिले सबै नयाँ टेक्नोलोजीहरू संसारमा जहाँ पनि छ त्यो हामी नेपालमा पनि छ।
तर कम मात्र युज हुन्छ होला त्यो सर्जरी।
हामीले तपाईँले अब विश्वमा जुनै ठाउँमा गर्ने टेक्नोलोजी छ त्यो हामीसँग अहिले छ र हामी त्यसमा ट्रेन पनि भएर आएका छौँ विदेशबाट। त्यसले गर्दाखेरि त्यो हामी अफर गर्न सक्छौँ अहिले बिरामीलाई।
यो एकचोटि स्टोन भएर निकालिसकेपछि फेरि दोहोरिने डर हुन्छ कि हुँदैन?
एकदमै छ। अहिलेको स्ट्याटिस्टिक्स तपाईँले हेर्नुहुन्छ भने यदि तपाईँसँग स्टोन छ र त्यो स्टोन क्लियर भयो, अहिले अपरेसन गरेर त्यो क्लियर भयो अथवा औषधि खाएर क्लियर भयो भने तपाईँको 5 वर्ष भित्रमा तपाईँको स्टोन हुने चान्स, रिकरेन्स हुने चान्स 50% छ। त्यही भएर हामीले यो एकदम इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले किन स्टोन फर्मेसन गर्नुभयो त्यो चाहिँ त्यसको इन्भेस्टिगेसन गर्नु जरुरी हुन्छ। स्टोन निकाल्नु त एउटा पाटो हो, त्योभन्दा इम्पोर्टेन्ट पाटो I think is why you're forming stone, तपाईँले किन ढुङ्गा बनाउनु भएको छ त्यो। सो त्यसको लागि हामीसँग विभिन्न किसिमको टेस्टहरू छ, जस्तै हामीले अब 24 hour urine metabolic workup गर्छौँ, त्यो तपाईँको स्टोन फ्री भएको अवस्थामा हामी त्यो युजली गर्छौँ। त्यस साथसाथै तपाईँको ब्लडमा भएको विभिन्न कम्पोनेन्टहरू हामीले चेक गर्नुपर्ने हुन्छ। यसमा ब्याट्री अफ टेस्ट छ, त्यो गरिसकेपछि तपाईँको more or less we know why you are forming stone, अनि त्यस
त्यसो भए त्यो कारण पत्ता लागेपछि नदोहोरिन नै सक्छ।
नदोहोरिन सक्छ। त्यस कारणले त्यो कारण जसले पत्ता लगाउँछ र त्यसको उपचार हुन्छ, दोहोरिनु चान्स कम छ। तर स्ट्याटिस्टिक वाइज भन्नुहुन्छ भने 50% चान्स छ तपाईँले 5 वर्षभित्रमा स्टोन फेरि डेभलप गर्ने।
हामीले अघि पनि इन्फेक्सनको कुरा गरेका थियौँ, केही सिम्टम्स देखा पर्छ इन्फेक्सन भएपछि किडनीमा?
किडनीको इन्फेक्सन भन्दाखेरि हामी पाइलोनेफ्राइटिस भन्छौँ, त्यो चाहिँ त्यसको लागि चाहिँ ज्वरो आउन सक्छ किडनीको, अनि यो तपाईँको फ्ल्याङ्क पेन हुनसक्छ, अनि पिसाबमा अनि तपाईँको पोल्न सक्छ होइन। अब यदि इन्फेक्सन एकदम सिभियरै भयो, जस्तै अब कहिलेकाहीँ हामी इम्फाइसिमाटोस पाइलोनेफ्राइटिस भन्छौँ, एउटा किडनीको इन्फेक्सन जुन इन्फेक्सन चाहिँ ग्यास फर्मिङ ब्याक्टेरियाले हुन्छ, त्यो एकदमै लाइफ थ्रेटनिङ पनि हुनसक्छ। त्यही भएर इन्फेक्सनको धेरै स्पेक्ट्रम छ, कहिलेकाहीँ पेसेन्ट एसिम्टोमेटिक हुनसक्छ, तर अब कहिलेकाहीँ यसको एक्सट्रिममा चाहिँ ज्वरो आउने, हाइपरटेन्सन हुने, तपाईँको ब्लड प्रेसर कम हुने, हार्ट रेटहरू बढ्ने होइन, त्यो सेप्सिसमा पनि फिजाउन जान सक्छ। किडनीको infection is very dangerous if we didn't treated in early stage.
त्यसो भए घरमै बसेर उपचार सम्भव छैन।
सम्भव छैन। यदि तपाईँलाई ज्वरो आएको छ, तपाईँको यो फ्ल्याङ्कमा पेन भएको छ, त्यस्तो अवस्थामा घर बस्नु चाहिँ उपयुक्त हुँदैन।
हस्पिटल गइसकेपछि कसरी उपचार गर्नुहुन्छ यहाँले? इन्फेक्सनको ट्रिटमेन्ट कस्तो हुन्छ?
यो इन्फेक्सनको ट्रिटमेन्टमा हजुरको अब यसमा हामी मल्टी स्पेसालिटी इन्भल्भ हुन्छौँ, किनभने नेफ्रोलोजीको पाटो पनि छ त्यसमा। साथसाथै अब त्यो इन्फेक्सनको स्टेज कस्तो छ, अब यदि सेप्सिसमा छ भने उसलाई कहिलेकाहीँ हामीले आइसियुमा पनि लगेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, किनभने यो हामीले लाइटली लिँदैनौँ मृगौलाको इन्फेक्सनलाई, यो चाहिँ लाइफ थ्रेटनिङ हुनसक्छ। राम्रोसँग टाइममा हामीले एन्टिबायोटिक उसलाई प्रयोग गर्न सकिएन र उसको सिस्टमलाई हामीले कन्ट्रोल गर्न सकेन भने यो रगतमा गइसक्यो भने यो चाहिँ फ्लेयर युरोसेप्सिस भन्छौँ त्यो कन्डिसनमा हामीले, त्यो भयो भने चाहिँ पेसेन्टको स्वास्थ्यलाई नै खराब खतरा हुनसक्छ। त्यस कारणले यसको लागि हामीसँग विभिन्न स्पेसालिटीहरू हुनुहुन्छ, कार्डियोलोजी इन्भल्भ हुन्छ यसमा, नेफ्रोलोजिस्ट इन्भल्भ हुन्छ, अनि हामी इन्भल्भ हुन्छौँ। त्यसरी मल्टी स्पेसालिटी इन्भल्भ भएर ट्रिटमेन्ट गर्दाखेरि त्यसको रिजल्ट पनि राम्रो आउँछ।
यो पुरै ट्रिटमेन्ट गरिसकेपछि फेरि दोहोरिन्छ कि दोहोरिँदैन इन्फेक्सन चाहिँ?
इन्फेक्सन पनि त्यही नै हो, हजुरलाई मैले भनिहालेँ ढुङ्गा जस्तै हो।
स्टोन जस्तै।
वाट्स the cause, पहिला त हामीले कज गर्नु पऱ्यो। इन्फेक्सन त्यसै हुँदैन, कुनै न कुनै कारणले पिसाब ब्लक भएको हुनुपर्छ, कुनै न कुनै कारणले त्यहाँ ब्याक्टेरिया ग्रोथ हुने इन्भाइरोमेन्ट हुनुपर्छ। त्यो किन भइरहेको छ त? अब तपाईँको पेसेन्टको आफ्नै कारण पनि हुनसक्छ। डायबेटिक बिरामीहरूमा बढी इन्फेक्सन देखिन्छ, त्यस्तै कारणले अरू अरू इम्युनोसप्रेसन पेसेन्ट हुनसक्छ, उसको त्यो कारणले गर्दाखेरि इन्फेक्सन भएको हुनसक्छ। त्यस कारणले सबभन्दा पहिला हामी कजमै जानुपर्छ। यदि कज ट्रिटमेन्ट नगरेसम्म हामीले एन्टिबायोटिक मात्रै दिएर पनि भएन। यदि त्यहाँ अब्स्ट्रक्सन भएको छ र इन्फेक्सन भयो भने हामीहरूले त्यो अब्स्ट्रक्सन रिलिज गर्नु पऱ्यो। ढुङ्गा भएर इन्फेक्सन भयो भने हामीले त्यो ढुङ्गालाई निकाल्नु पऱ्यो। त्यही भएर हामी कजमै जानुपर्ने हुन्छ त्यो ट्रिटमेन्ट गर्नुको लागि।
अर्को समस्या भनेको मृगौला फेल भएको भन्ने सुनिन्छ नि, के कारणले हुन्छ यो चाहिँ?
अब मृगौला फेल जुन हामीले भन्छौँ त्यसलाई चाहिँ हामी रेनल फेलियर भन्छौँ इङ्ग्लिसमा। मृगौला चाहिँ अहिले दुई किसिमले हामीले रेनल फेलियर भन्छौँ। एउटा एक्युट रेनल फेलियर भन्छौँ, अर्को चाहिँ क्रोनिक रेनल फेलियर भन्छौँ। एक्युट रेनल फेलियर भनेको कस्तो भने हजुरलाई अहिले एकदम ठिकै छ, सडनली तपाईँ बिरामी पर्नुभयो अनि तपाईँ हस्पिटल जाँदाखेरि तपाईँको जुन फोहोरको मात्रा हामी जाँच्छौँ क्रियाटिनिन मार्फत, तपाईँको शरीरमा कति फोहोर छ, मृगौलाले त खास फोहोर फाल्नुपर्ने हो नि त, त्यो फोहोर फाल्न सक्छ सक्दैन भने हामी क्रियाटिनिन भन्ने एउटा रगतमा एउटा टेस्ट गर्छौँ, सेरम क्रियाटिनिन। यस्तो बढेको छ मानौँ, त्यो बढ्यो भने त्यसलाई हामी यदि त्यो कन्डिसन अहिले तपाईँ भर्खरै तपाईँ हस्पिटल जानुभएको छ र तपाईँको क्रियाटिनिन बढ्यो र अनि त्यो कारण चाहिँ हामीले त्यसलाई एक्युट चाहिँ 3 महिनाभित्रमा चाहिँ त्यो यदि फर्किने खालको कन्डिसन छ भने हामी त्यसलाई चाहिँ एक्युट रेनल फेलियर भन्छौँ। जस्तै इन्फेक्सन छ अथवा तपाईँको स्टोन छ, त्यसले गर्दाखेरि तपाईँको पिसाब जान पाएन, पिसाब ब्लक भयो, त्यसले तपाईँको शरीरमा फोहोर बढ्यो भने त्यो जुन फोहोर देखिन्छ नि, त्यस्तो स्थितिमा हामीले त्यसलाई चाहिँ एक्युट रेनल फेलियर भन्छौँ।
त्यो क्रियाटिन लेभल कति हुनुपर्छ?
त्यो चाहिँ युजली 1.4 भन्दा 1.3 भन्दा कम हुनुपर्छ, 0.5 देखि 1.3 भन्दा कम हुनुपर्छ। तर अब तपाईँको अब कतिपय बिरामीहरू हामी कहाँ आउँदाखेरि क्रियाटिन 6, 7, 8, 10मा 20, 30सम्म पनि भएर आएको हुनुहुन्छ उहाँहरू। तर त्यो एक्युट रेनल फेलियर हो भने उहाँको क्रियाटिन हामीले ट्रिटमेन्ट गरेपछि युजली त्यो रिटर्न ब्याक हुन्छ, नर्मल हुन्छ।
नर्मलमा आउँछ।
र एक्युट रेनल फेलियर चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँ एक्युट रेनल फेलियरमा आउनुभएको छ भने त्यो चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन पनि हो। त्यसले चाहिँ तपाईँको मृगौलालाई मात्रै नभइकन तपाईँको शरीरलाई नै तपाईँको एकदमै मोर्टालिटी हाई छ त्यसको, त्यसलाई राम्रोसँग हामीले उपचार गर्न सकेनौँ भने। तर त्यसको राम्रो पक्ष के छ भने त्यो राम्रोसँग उपचार भयो भने त्यो क्रियाटिनिन फेरि नर्मल भएर किडनी फेरि आफ्नो फङ्सनमा नर्मल फङ्सन हुनसक्छ। तर तपाईँको 3 महिनासम्म पनि हामी कोसिस गर्दा गर्दै सबै इन्टरभेन्सन गर्दाखेरि पनि तपाईँको क्रियाटिनिन बढेको बढै भयो र तपाईँलाई डायलाइसिस चाहिने स्थिति गयो भने हामीले त्यसलाई क्रोनिक रेनल फेलियर भन्छौँ। क्रोनिक रेनल फेलियर भनेको तपाईँको त्यो कन्डिसन जुन चाहिँ रिभर्सिबल गर्न सकिँदैन। युजली हामी 3 महिनाको टाइम दिन्छौँ। अब क्रोनिक रेनल फेलियरमा पनि हामीसँग विभिन्न स्टेजहरू छ। अब त्यो एउटा स्टेज 1 देखि स्टेज 5सम्म छ। स्टेज 5मै पुगिसकेपछि लास्टमा हामीलाई डायलिसिस पनि चाहिन सक्छ।
यो डायलिसिसको प्रोसेस अलिकति बताइदिनुहोस् न, कस्तो हुन्छ?
अब यो डायलाइसिस भनेको तपाईँको कृत्रिम तरिकाले अब तपाईँको रगतलाई फिल्ट्रेसन गरेर भएको फोहोरहरू फाल्ने नै हो। हामीसँग कस्तो हुन्छ भने यदि तपाईँको किडनीले फोहोर फाल्न सकेन, किडनीको एउटा ब्युटी के छ भन्नुहुन्छ भने 70% किडनी ड्यामेज हुने बेलासम्म पनि तपाईँलाई केही पनि थाहा हुँदैन। तपाईँको शरीरमा के भएको छ, मृगौलाको समस्या तपाईँलाई छ, तर 70% ड्यामेज नहुने बेलासम्म तपाईँलाई त्यसको कुनै सिम्टम्सै देखाउँदैन।
नर्मलै हुन्छ मान्छे।
तपाईँ you are एकदम नर्मल। तर जब 70% पछि माथि जान्छ त्यसपछि अनि सिम्टम्सहरू देखा पर्छ। यसको एउटा जुन एउटा अचम्मको कुरा छ, किनभने त्यो त्यति रिजर्भ हुन्छ हामीसँग। त्यही भएर हामी एउटा किडनीले नै राम्रोसँग काम गऱ्यो भने मजाले पुग्छ भन्छौँ नि, त्यो पनि हो एउटा चाहिँ। अब त्यस्तो कन्डिसनमा जसको किडनीले कामै गरेन, कामै नगरिसकेपछि त शरीरमा वेस्ट त दिनदिनै जन्म भइरहेको हुन्छ। हाम्रो शरीरले पनि त वेस्ट निकाल्छ, मसलबाट वेस्ट निस्किन्छ, एक्टिभिटिजबाट वेस्ट निस्किन्छ। त्यो वेस्ट बाहिर जान नपाउने बित्तिकै के हुन्छ भने तपाईँलाई त्यो वेस्टले चाहिँ तपाईँको घरमा, हाम्रो घरमा फोहोर बढी भएपछि के हुन्छ, गनाउन थाले जस्तै हो, शरीरमा पनि त्यही हो। अनि तपाईँको नसियाहरू हुने, भमिटिङहरू हुने, त्यसपछि तपाईँलाई निन्द्रा राम्रोसँग नलाग्ने, तपाईँलाई अब खुट्टाहरू सुन्निने, तपाईँको मुटुमा पानी जम्ने, छातीमा पानी जम्ने, होइन, पेटहरू ठुलो हुने, त्यो सबै कुरो कस्तो भने तपाईँले वेस्ट फाल्न सक्नु भएन। अनि त्यसपछि तपाईँको पेसेन्ट चाहिँ युरेमिक फिचरमा आउँछ, सास फेर्न गाह्रो हुने आउँछ। त्यसपछि हामीसँग अप्सन भनेको एउटा त्यो वेस्टलाई फाल्नको लागि अब किडनीले त काम गर्दैन, अनि हामीसँग त्यसलाई चाहिँ डायलाइसिस त्यहाँनिर त्यसको रोल आउँछ, डायलाइसिस गर्न पर्ने हुन्छ। डायलाइसिसले त्यो लाइफ सेभिङ प्रोसिजर हो यो चाहिँ। अनि डायलाइसिस भनेको एउटा प्रोसिजर, एउटा मेसिन हुन्छ, त्यो मेसिनले तपाईँको ब्लड हामी एउटा एकतिर लिएर गएर त्यसलाई फिल्ट्रेसन गरेर अनि फेरि त्यहाँ फेरि शरीरमा लाने काम गर्छ।
कस्तो हुन्छ यो, कति टाइम पिरियडसम्म गर्नुपर्छ, कस्तो हुन्छ यसको अवधि?
डायलाइसिस तपाईँको यदि किडनी पुरै ड्यामेज भइसकेको छ भने तपाईँलाई बचाउनुको लागि चाहिँ हामीसँग दुईवटा उपाय छ। आइदर You go for dialysis or you go for transplantation. हामीसँग त्योभन्दा अहिले अप्सन छैन। डायलाइसिस पनि दुई किसिमले गर्न सकिन्छ। एउटा पेरिटोनियल डायलाइसिस भन्ने हुन्छ, जुन चाहिँ तपाईँको पेटमा हामीले एउटा यहाँ पेटमा हामीले नली हाल्छौँ र त्यहाँ पानी हालेर अनि त्यसपछि पानी निकाल्छौँ, एकातिरबाट पानी हाल्ने एकाबाट निकाल्ने गरेर त्यहाँ भएको त्यो पेटमा त्यो पानी राखेपछि त्यसले जुन फोहोरहरू सोसेर फाल्ने काम गर्छ, त्यो चाहिँ पेरिटोनियल डायलाइसिस भन्छौँ। अनि अहिले हामीले अहिले बढी चलेको नेपालमा चाहिँ हेमोडायलाइसिस भन्ने छ, जुन चाहिँ रगतबाट फिल्ट्रेसन गरिन्छ, त्यो मेसिनमा जान्छ, मेसिनले फिल्ट्रेसन गर्छ, त्यसपछि अनि ब्याक आउँदाखेरि त्यो एउटा वेस्ट फाल्ने चाहिँ एउटा त्यो एउटा बच्नको लागि हामी त्यो गर्नुपर्ने हुन्छ। अर्को उपाय भनेको चाहिँ ट्रान्सप्लान्टेसन हो। यदि तपाईँ डायलाइसिस गर्न चाहनुहुन्न अथवा तपाईँको सक्नुहुन्छ र तपाईँ यसमा मिन्स छ भने चाहिँ राम्रो उपाय भनेको ट्रान्सप्लान्टेसन हो।
अहिले त डायलाइसिसलाई सरकारले निःशुल्क पनि बनाएको छ।
बनाएको छ।
कतिको धान्छ यसले मानव शरीरलाई, कतिको लङ टर्म जान्छ यो डायलाइसिस?
अब स्ट्याटिस्टिक्स वाइज तपाईँ हेर्नुहुन्छ भने कुनै मान्छे जो मान्छे किडनी फेलियरमा हुन्छ उसको सबैभन्दा हाई मोर्टालिटी टाइम भनेको त्यो when he become first dialysis pattern होइन, तपाईँको जस्तो भनौँ पहिलोचोटि डायलाइसिस भइसकेपछि एक वर्षसम्म उसको 50% मोर्टालिटी चान्स हुन्छ। त्यही भएर त्यो एक पहिलो वर्ष भनेको एकदम इम्पोर्टेन्ट वर्ष हुन्छ त्यो बिरामीको लागि। र अब उसले डायलाइसिस कन्टिन्यू गर्यो र भने they can live longer. अब स्ट्याटिस्टिक्स वाइज हेर्नुहुन्छ भने धेरै मान्छेहरू 10-15 वर्ष पनि बाँचेका छन्, 15-20 वर्ष पनि डायलाइसिसमा बाँचेको छ।
डायलाइसिस नै गराएर।
तर डायलाइसिसको बाँच्दाखेरि के छ भने तपाईँको एउटा you're dependent on the dialysis होइन, तपाईँ हप्ताको दुईचोटि अथवा हप्ताको तिनचोटि त्यो मेसिनमा गएर मेसिनले तपाईँको डायलाइसिस गराउनु पऱ्यो, दिनको 4-5 घन्टा तपाईँले त्यहाँ फाल्नु पऱ्यो। र अर्को एउटा कुरो के छ भने if you are dialysis dependent patient, तपाईँलाई अरू अरू कारणहरू निमोनिया हुन सक्ने कारण, तपाईँको अरू रगतको इन्फेक्सन हुने कारण, तपाईँलाई इन्फेक्सन हुने कारण धेरै हुन्छ तपाईँलाई, र तपाईँ हस्पिटलमा एडमिसन हुने चान्स चाहिँ तपाईँ 20 टाइम्स हायर हुन्छ नर्मल मान्छेभन्दा है। त्यस कारणले डायलाइसिस एउटा राम्रो विधि हो, यसले मान्छेलाई बचाउँछ, यसले एउटा लाइफ सेभिङ प्रोसिजर हो।
तर यो त रोकथाम जस्तो मात्र भयो त्यसो भए।
हो, यो रोकथाम जस्तै हो, किनभने पेसेन्ट रोगी नै हुन रहन्छ। डायलाइसिस भएको पेसेन्टलाई हामी रोगी नै भन्नुपर्छ, किनभने उसको यो त एउटा टेम्पोररी मेजर हो यो चाहिँ। अब बेस्ट भनेको हामीले ट्रान्सप्लान्टलाई नै मान्छौँ, किनभने ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ उसको लाइफस्टाइल चाहिँ मच बेटर हुन्छ, उसको सोसियल इकोनोमिक, सोसियल भन्दा पनि उसको आफ्नो साइकोलोजिकल भनौँ, he feels better. त्यसपछि उसको रिहस्पिटलाइज हुने चान्स जुन छ तपाईँको डायलाइसिस पेसेन्टभन्दा एकदमै कम हुन्छ उसको। तपाईँको स्ट्याटिस्टिक्स वाइज हेर्न जानुहुन्छ भने 10-20% बढी हायर थियो उसको डायलाइसिस गरेको पेसेन्ट भने उसको 10% मात्रै हुन्छ।
यो डायलिसिसको कुरा गर्नुपर्दा कस्तो उमेर समूहका बिरामीहरू हुनुहुन्छ अहिले, कस्तो आउनुहुन्छ?
डायलाइसिस युजली हामीहरूले जुन मैले भनिहालेँ दुई किसिमको डायलाइसिस हुन्छ, पेरिटोनियल डायलाइसिस र हेमोडायलाइसिस। बच्चाहरूमा we prefer peritoneal dialysis, बच्चाहरूमा उनीहरूको राम्रो छ जुन पेटबाट सफा गर्ने छ। अब एडल्टमा चाहिँ पेरिटोनियल डायलाइसिस अलवेज बेटर। तपाईँको वास्तवमा चुज गर्दाखेरि जो मान्छे पेरिटोनियल डायलाइसिसमा हुन्छ त्यो चाहिँ त्यसको लाइफस्टाइल अझ बेटर हुन्छ भन्छु म चाहिँ हेमोडायलाइसिस भन्दा। तर हाम्रो नेपालमा चाहिँ बढी प्रमोट चाहिँ हेमोडायलाइसिसलाई भइरहेको छ। पेरिटोनियल डायलाइसिसको आफ्नै किसिमको अब यो समस्याहरू छ, त्यसमा अब त्यो क्याथेटर हाल्नेदेखि त्यसको कम्प्लिकेसनहरू हुनसक्छ अनि मान्छेहरू टाढाबाट इन्फेक्सन पाटोहरू छ। तर बेटर चाहिँ पेरिटोनियल डायलाइसिस हुन्थ्यो भन्छु म चाहिँ। तर हेमोडायलाइसिस पनि हामीसँग छ। अब हामीसँग बच्चादेखि एल्डरलीहरूसँग हुनुहुन्छ बिरामीहरू जो डायलाइसिस गरिराख्नु भएको छ।
डायलिसिसमा रहेको बिरामीले चाहिँ खानपिनदेखि जीवनशैली के कस्तो कुरामा सावधानी अपनाउनुपर्छ?
अब डायलाइसिस भएको बिरामीले मेन त तपाईँको धेरै पिसाब फाल्न सक्दैन उसले होइन, त्यसबाट ओभर तपाईँको लोड गर्नु हुँदैन फ्लुइड्सको, त्यस कारणले उसले खानेकुराहरूमा पानी धेरै खानु हुँदैन, उसले लगभग लगभग 1-1.5 लिटरभन्दा पानी धेरै खानु पनि हुँदैन। त्यसको साथसाथै खानेकुराहरूमा उसले अब यो खानेकुराहरूमा यही के भन्छ यो प्रोटिनहरू, त्यसको एउटा आफ्नो एउटा हामीसँग रिकमेन्डेड दिन्छौँ उसलाई, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट कति खाने भनेर हाम्रो डाइटिसियनले रिकमेन्ड दिनुहुन्छ, त्यही अनुसार खानुपर्ने हुन्छ।
यो डायलिसिसमा पुगिसकेपछि एक दुई पटक डायलिसिस गर्दाखेरि त्यो किडनीले फेरि फङ्सन गर्छ कि गर्दैन, कतिको सम्भावना हुन्छ?
हामीले युजली मैले अहिले नै भनिसकेँ हजुरलाई, त्यो यदि एक्युट रेनल फेलियर छ, यदि किडनी अहिले भर्खरै फेल भएको स्थिति छ र त्यसलाई टेम्पोररी सपोर्ट गर्नु पऱ्यो भने हामी त्यस्तो बेलामा पनि हामी डायलाइसिस गर्छौँ। त्यस्तो बेलामा गरेको डायलाइसिस त्यो चाहिँ हामीले खास टेम्पोराइजिङ गरेर गरेको हुन्छौँ। त्यस्तो एक्युट रेनल फेलियरको स्टेजमा चाहिँ किडनी कहिलेकाहीँ Most of the times it return backs होइन, 90% of times return backs. त्यस्तो बेलामा चाहिँ पछि डायलिसिस गर्नु पर्दैन। त्यही भएर एकचोटि मानिसहरूकोमा एउटा के छ भने सोचाइ चाहिँ एकचोटि डायलिसिस गरिसकेपछि सधैँ डायलिसिस गर्नुपर्छ भनेर भनिन्छ, तर त्यो केस बाई केस बेसिस हुन्छ। सबै मान्छेलाई एकचोटि डायलिसिस गर्नु पर्दैमा अथवा एक दुईचोटि गर्नु पर्दैमा सधैँ जिन्दगीभरि गर्नुपर्ने हुँदैन, उसको रोग अनुसार हुन्छ। तर उसको यदि किडनी फेल डायबिटीले गर्दाखेरि, हाइपरटेन्सनले गर्दाखेरि किडनी पुरै नै अब रेनल फेलियरको स्टेजमा छ र अनि उसलाई डायलिसिस चाहिएको हो भने उसलाई उसको कहिले पनि रिटर्न ब्याक हुँदैन।
यो डायलिसिस पछि अर्को अप्सन भनेको ट्रान्सप्लान्ट। कस्तो व्यक्तिले किडनी दिन मिल्छ?
रेनल ट्रान्सप्लान्ट किन दिन? हाम्रो नेपालको नियममा चाहिँ हाम्रो किडनी दिने स्वस्थ व्यक्तिले किडनी दिन मिल्छ, 18 वर्षभन्दा माथिको, युजली 60 वर्षभन्दा तल भनिन्छ, तर अहिले अलिकति उमेर पनि बढाएको छ क्राइटेरियामा, 60-70 वर्षसम्म दिन मिल्छ। र जो व्यक्ति उसको आफ्नो आफन्त हुनुपर्छ, नेपालको नियममा चाहिँ रिलेटिभ्स हुनुपर्छ। अहिले हामीले एक्सपान्डेड पनि गराएको छौँ क्राइटेरियालाई, र त्यस्तो व्यक्तिले किडनी दिन मिल्छ। र अहिले चाहिँ नेपालको कन्टेक्समा चाहिँ ब्लड ग्रुपिङ मिलेको हुनुपर्छ, किनभने विदेशतिर त ब्लड ग्रुपिङ नमिले पनि अहिले गर्न सक्ने टेक्नोलोजीहरू आएको छ, प्लाज्माफेरेसिस गरेर, जुन चाहिँ अलिक एक्सपेन्सिभ पर्न जान्छ, हामीसँग त्यो छैन। तर ब्लड ग्रुपिङ मिलेको व्यक्ति छ र अब उसको रिलेटिभ्सहरू छ भने चाहिँ उसले दिन मिल्छ।
कतिको सहज छ यो प्रक्रिया ट्रान्सप्लान्ट?
ट्रान्सप्लान्ट प्रक्रिया एउटा प्रोसेस हो। यसमा चाहिँ मल्टी स्पेसालिटी इन्भल्भ भएको हुन्छ, किन भन्दा यसमा विभिन्न किसिमको ट्रान्सप्लान्ट सर्जन भयो, त्यसपछि युरोलोजिस्टहरू भयो, त्यसपछि तपाईँको नेफ्रोलोजिस्ट पनि इन्भल्भ हुन्छ, कार्डियोलोजिस्टदेखि लिएर गास्ट्रोएन्ट्रोलोजिस्ट अनि एनेस्थेसिया, साइकेट्रिक सपोर्ट पनि चाहिन्छ यसमा। त्यही भएर यो एकदमै मल्टी स्पेसालिटी मिलेर गर्ने एउटा यो टिम वर्क हो सक्सेसफुल ट्रान्सप्लान्ट गर्नुको लागि। र यसमा युजली कोही व्यक्तिको मानौ कसैको किडनी फेलियर भयो भने ऊ डायलाइसिसमा रहिरहेको हुन्छ टेम्पोररीली उसको आफ्नो सर्भाइभको लागि। उसले आफ्नो नातेदारहरू, आफ्नो को छ दिन इच्छुक मान्छे, इच्छुक भएको व्यक्ति आफ्नो रिलेटिभ्सहरूलाई बोलाइसकेपछि हामीले उसको जाँच गर्छौँ। सर्वप्रथम त ऊ दिनको लागि राजी हुनुपऱ्यो, कुनै पनि फाइनेन्सियल यस्तो उसको प्रलोभन नगरिकन आएको व्यक्ति हुनुपऱ्यो, विलिङ यो भोलिन्टरी हुनुपर्छ। यो ट्रान्सप्लान्ट भनेको भोलिन्टरी प्रोसेस हो कि मैले उसलाई किडनी दिइसकेपछि पाउने भनेको उसले ग्रेटिट्युड हो, जुन एउटा त्यो सेवाको भावना अथवा मैले गर्दा उसको ज्यान बचाएँ भन्ने खालको जुन भावना हुन्छ, लिगल।
लिगल हुनु पर्यो त्यसो भए।
त्यसरी चाहिँ हाम्रो कन्टेक्समा चाहिँ, नेपालको कन्टेक्समा चाहिँ कुनै पनि देशहरूमा चाहिँ खास भने नातेदार हुनु पनि पर्दैन, साथीभाइको पनि गर्नु मिल्छ। जस्तै अमेरिकामा चाहिँ तपाईँको चिन जानेको नभएको मान्छेलाई पनि दिनु मिल्छ। हाम्रो कन्टेक्सको हाम्रो नियम चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो नातेदार हुनुपर्छ, हाम्रो यहाँको नियम त्यस्तो छ। र उसले गएर हामी विभिन्न टेस्ट गर्छौँ, जो मान्छे दिन इच्छुक छ उसलाई हामीले एउटा मेक स्योर के गर्नुपर्छ भने भोलि उसको बाँकी रहेको किडनीले समस्या नदियोस्, त्यसको लागि हामीले उसलाई ब्याट्री अफ टेस्ट गर्छौँ। सिटी स्क्यानदेखि लिएर उसको न्युक्लियर स्क्यानदेखि लिएर उसको सम्पूर्ण अब कार्डियक इभालुएसन, उसको साइकेट्रिक इभालुएसन, उसको सबै इभालुएसन हामी गर्छौँ, ब्लडको टेस्टहरू हुन्छ। हामी एउटा कुरो के गर्न चाहन्छौँ भने त्यो गरेर तपाईँको त्यो दिने व्यक्तिको हेल्थमा पछि चाहिँ समस्या नआओस्, कुनै रिस्क फ्याक्टर छ भने हामीले रिजेक्ट गर्नुपर्ने हुन्छ, किनभने उसलाई नै भोलि किडनी ट्रान्सप्लान्ट चाहियो, उसले किडनी फेल भयो भने त त्यो झन् डिजास्टर हुन जान्छ। त्यस कारणले दिने व्यक्तिको हामी मेक स्योर गर्छौँ कि उसलाई भोलि समस्या आउँदैन। त्यो भइसकेपछि बल्ल हामीले अनि ट्रान्सप्लान्ट प्रोसेस अगाडि बढाउँछौँ।
नेपालको कुरा गर्नुपर्दा प्रत्यारोपणको व्यवस्था कस्तो छ हाम्रो देशमा?
अहिले मैले पनि भनिहालेँ, हामीसँग अहिले 3टा सेन्टरमा हुन्छ ट्रान्सप्लान्ट। अहिले चाहिँ ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर जुन डेसिग्नेटेड सेन्टर हो गभर्मेन्टको, त्यहाँ भइरहेको छ। त्यसपछि वीर अस्पतालमा पनि हुन्छ ट्रान्सप्लान्ट र अनि टिचिङमा पनि हुन्छ। त्यसमा चाहिँ आइडियली अब 3वटा सेन्टरमा भइ पनि राखिरहेको छ अहिले ट्रान्सप्लान्टहरू।
तर अझै पनि कतिपय बिरामीहरू चाहिँ डोनर लिएर इन्डिया जानुहुन्छ अथवा अन्य कुनै देश जानुहुन्छ नि ट्रान्सप्लान्टको लागि, के त्यो ट्रस्ट नभएर हो? के भन्न चाहनुहुन्छ त्यस्तो बिरामीलाई?
अब यो तपाईँले सही कुरो भन्नुभयो, अहिले पनि धेरै मानिसहरू इन्डिया गएर ट्रान्सप्लान्ट गरिराख्नु भएको छ। अब धेरै मानिसहरूले मलाई सोध्नुहुन्छ कि अब हामीसँग डोनर छैन, इन्डिया गएर गर्नु पाइन्छ कि भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ। अब त्यो चाहिँ नेपालमा मिल्छ कि भन्नुहुन्छ कहिलेकाहीँ। हाम्रो यहाँको नियमले प्रष्ट के गरेको छ भने तपाईँको नातेदार, इच्छुक नातेदार हुनुपर्छ। अब इन्डियाको बारेमा मलाई त्यति धेरै जानकारी छैन, तर पहिला पहिला गएर ट्रान्सप्लान्ट गरेर आउने व्यक्तिहरू छन् जसले आफ्नो नातेदार नल्याएकै पनि ट्रान्सप्लान्ट गरेर आएको देखिएको छ। अब त्यो चाहिँ अहिले हामी चाहिँ त्यसलाई चाहिँ डिस्करेज गर्न चाहन्छौँ, किनभने यो ट्रान्सप्लान्ट दिने मान्छेलाई हामी यहीँ गरे पनि नेपालमै ट्रान्सप्लान्ट गरे पनि त्यो एकदम राम्रो रिजल्ट छ यहाँ नेपालको। हामीसँग दक्ष म्यान पावर पनि छ, हामीसँग टेक्नोलोजी पनि छ ट्रान्सप्लान्ट गर्नलाई राम्रो छ, हाम्रो सक्सेस रिजल्ट राम्रो छ।
त्यसो भए सक्सेस रिजल्ट राम्रो नै छ नेपालको।
र अब मैले उनीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँसँग डोनर कोही दिन इच्छुक छ, लिगली छ भने नेपाल जतिको राम्रो इन्डिया हुँदैन। किनभने अहिले यहीँ तपाईँको मोनिटरिङ पार्ट धेरै इम्पोर्टेन्ट छ। तपाईँको ट्रान्सप्लान्ट गरिसकेपछि भोलि जुन पढ्न आउने मोनिटरिङ, तपाईँ ड्रगको लेभलहरू मोनिटरिङ गर्नेदेखि लिएर इन्फेक्सनको कन्ट्रोलको कुरा आउँछ, जुन चाहिँ तपाईँ विदेशमा गएर गर्दाखेरि त्यो सम्भव हुँदैन। ट्रान्सप्लान्ट गरिसकेपछि त्यसको समस्याको समाधान होइन, त्यो त एउटा स्टेज हो। तपाईँ किडनी फेल भइसक्यो तपाईँको, तपाईँ ट्रान्सप्लान्टमा जानुभयो, ट्रान्सप्लान्ट गरेको भोलिपल्टबाट तपाईँको समस्या समाधान हुँदैन। ट्रान्सप्लान्ट भनेको एउटा पार्ट हो, तर त्यसपछिको पार्ट पनि छ, जुन भनेको तपाईँले इम्युनोसप्रेसन ड्रगहरू लिनुपर्ने हुन्छ लाइफ लङ। तपाईँको आफ्नो ब्लडमा भएको तपाईँको इम्युनोसप्रेसनको लेभलहरू तपाईँले टाइम टाइममा जचाउनु पर्ने हुन्छ, जुन तपाईँ विदेशमा गएर ट्रान्सप्लान्ट गर्दाखेरि त्यसको सम्भव हुँदैन र भयो भने पनि त्यो एकदम एक्सट्रिमली महँगो पर्ने जान्छ। यहीँ गर्दाखेरि हामीसँग टेक्नोलोजीहरू छ र त्यो त्यसमा सजिलो पर्न आउँछ।
यो ट्रान्सप्लान्ट गरिसकेपछि त्यो किडनीले कति वर्ष काम गर्छ म्याक्सिमम?
अब ट्रान्सप्लान्ट गरिसकेको बिरामीहरू अहिले हामीले स्ट्याटिस्टिक्स वाइज हेर्नु पर्दाखेरि 16 देखि 17 वर्ष मिनमा जान्छ। मिन भनेको तपाईँको कोही बिरामीहरू 20-25 वर्ष, 30औँ वर्ष पनि, 50औँ वर्ष पनि बाँचेको छ। एकजना अस्ति भर्खर मैले एउटा रिपोर्ट हेरेको थिएँ, कोही बिरामी राम्रैसँग बाँच्छ, तर आइडियली मिन अहिले हेर्नुहुन्छ भने 17-18 वर्ष त्यो किडनीले काम गरेको देखिन्छ। कोही कोही मान्छेहरूमा छिटै नै रिजेक्सन देखिन्छ, जुन चाहिँ तपाईँको 2-4 वर्षमा पनि जान सक्छ। तपाईँले कसरी केयर गर्नुभयो त्यो किडनीलाई, तपाईँको फलोअप कस्तो रह्यो, तपाईँको अब इम्युनो स्ट्याटस कस्तो छ, त्यसमा धेरै फरक पर्छ त्यो।
यो ट्रान्सप्लान्ट गरिसकेपछि त्यो बिरामी अरू मान्छे जस्तै नर्मल हुन्छ कि अलि फरक जीवनशैली अपनाउनु पर्छ कि कस्तो हुन्छ?
एभरेजमा उसको लाइफस्टाइल नर्मलै हुन्छ, तर के छ भने ट्रान्सप्लान्ट गरिसकेको बिरामीले इम्युनोसप्रेसन लिनुपर्छ लाइफ लङ। इम्युनोसप्रेसन भनेको कस्तो भने तपाईँको शरीरको जुन रोगसँग लड्ने क्षमता त्यसले घटाइदिन्छ, त्यो इम्युनिटी घटाइदिन्छ।
इम्युनिटी पावर एकदम कम हुन्छ।
किनभने त्यो इम्युनिटी पावर घटाएर त्यो हामीले दिएको किडनीले बचाउनको लागि गर्ने हो, तपाईँको शरीरले एट्याक नगरोस् त्यो जुन ग्राफ्टलाई, त्यस कारणले हामीले त्यो इम्युनोसप्रेसन दिने गर्छौँ। त्यो भइसकेपछि उसलाई निमोनियाहरू हुन सक्ने सक्छ, उसलाई तपाईँको अब अरू अब ट्युबरकुलोसिसदेखि यस्तो रोगहरू चाहिँ बढी उसलाई ससेप्टिबल हुन्छ त्यो मान्छे चाहिँ त्यो रोगको। त्यसले गर्दाखेरि उसले भिडभाडमा जानु हुँदैन, अब अलिकता मास्क लगाएर हिँड्नुपर्ने हुन्छ, बढी जसो अलिकता कसियस अपनाउनु पर्ने हुन्छ, खानपान पनि कसियस अपनाउनु पर्ने भयो। उसको एउटा मात्रै किडनी काम गरेको छ र रुटिनली जाँचहरू गर्नुपर्ने हुन्छ। उसको अरू अरू कुराहरू त नर्मलै हुन्छ उसको। अरू जस्तै हाम्रो उदाहरण दिनु, हाम्रो प्राइम मिनिस्टर पनि पोस्ट ट्रान्सप्लान्ट हुनुहुन्छ, सबै राम्रो गरिराख्नु भएको छ, तर थोरै कसियस चाहिँ लिन राम्रो हुन्छ, किनभने उसको इम्युनोसप्रेसन दिइराखेको कारणले गर्दाखेरि भोलि इन्फेक्सनको पाटोहरू आउँछ, त्यसलाई चाहिँ अलिकति कम गर्नलाई कसियस लिनु राम्रो हुन्छ।
नर्मलै हुन्छ। हजुर, हो। यो ट्रान्सप्लान्ट गरेको बिरामीलाई कुनै अरू रोग लाग्यो भने त्यसको ट्रिटमेन्ट केही डिफ्रेन्ट हुन्छ त्यसो भए?
त्यस्तो खासै डिफ्रेन्ट हुँदैन उसलाई, किन भन्दा अब किडनीको पाटोमा प्रायः ट्रान्सप्लान्ट गरिसकेपछि उनीहरूको एक्सलेन्ट हुन्छ रिजल्ट चाहिँ, अब त्यो क्रियाटिन राम्रो हुन्छ, फोहोर फाल्न सक्ने भएको हुनाले अरूको ट्रिटमेन्टमा हामीले खासै त्यति धेरै चेन्ज ल्याउनु पर्दैन। थोरै अब इम्युनोसप्रेसन कस्तो छ त्यो अनुसार हामीले कहिले कहिलेकाहीँ इन्फेक्सन भयो केही भयो भने हामी इम्युनोसप्रेसन रोक्नुपर्ने हुन्छ 2-4 दिनको लागि, अनि उसलाई एन्टिबायोटिकहरू दिनुपर्ने हुन्छ, थोरै अब त्यो हामी एडजस्ट गर्नुपर्ने हुन्छ औषधिसँग।
यो ट्रान्सप्लान्टको केसमा हाम्रो नेपाल सरकारले के कस्तो सेवा सुविधा दिएको छ?
नेपाल सरकारले धेरै दिएको छ। हेर्नुहोस्, म अब विदेशबाट पढेर आएको हो, तर विदेशमा भन्दा पनि यहाँ अझ हाम्रो सरकारले किडनीको लागि चाहिँ एकदमै ठुलो सपोर्ट गरेको छ। डायलाइसिस फ्री भन्ने कुरो मैले धेरै कन्ट्रीमा, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा मैले थाहा पाएको छैन। यहाँ अहिले सरकारले डायलाइसिस फ्री गरिदिएको छ। त्यसको साथसाथै ट्रान्सप्लान्ट गर्नको लागि 2 लाख रुपियाँ तपाईँको अपरेसनको कस्टको लागि उसले सरकारले सोल्जर गरिदिएको छ। साथसाथै ट्रान्सप्लान्ट पछि 1 लाख रुपियाँ तपाईँको औषधिको लागि भनेर दिएको छ। त्यो भनेको एकदमै राम्रो सपोर्ट हो अहिलेको लागि। र अनि हाम्रो गभर्मेन्टकोमै अब ट्रान्सप्लान्ट सेन्टर खोलेर त्यहाँ एकदम सस्तोमा ट्रान्सप्लान्ट गराइएको छ, त्यो पनि एकदम राम्रो पाटो छ।
कति जति पर्छ यो ट्रान्सप्लान्ट गर्नलाई मोटामोटी रूपमा भन्नुपर्दाखेरि?
अब खास भन्नुहुन्छ भने ट्रान्सप्लान्टमा हामीले टेक्नोलोजी भन्दा पनि यसमा बढी मेन पावरको कुरा आउँछ यसमा। किन भन्नुहुन्छ भने अब विभिन्न किसिमको अब त्यो दक्ष जनशक्तिलाई एक ठाउँमा राखेर त्यो सेवा दिनु नै ठुलो कुरा हो। अब खासै अपरेटिभको हिसाबले हेर्नुहुन्छ भने त त्यसमा धेरै हामीले धेरै त्यस्तो महँगो चाहिँ पर्दैन। तर अब त्यो प्रिपेरेसनको कुरा आउँछ, तपाईँको त्यो डोनरलाई हामीले विभिन्न किसिमको टेस्टहरू गरेर एउटा मेक स्योर के गर्नु पऱ्यो भने त्यो व्यक्ति चाहिँ भोलि उसलाई समस्या नआओस् भन्नको लागि हामीले त्यो टेस्टहरू गर्नुपर्ने हुन्छ। त्यो टेस्ट अलिकति खर्चिलो पनि हुन जान्छ, लगभग लगभग हामीले 1-1.5 लाख रुपियाँ त्यहाँ खर्च गर्नु पर्ला डोनरको साइडमा। रिसिपिएन्ट जो लिन्छ उसलाई पनि हामीले एउटा के गर्नु पऱ्यो भने त्यो किडनी उसलाई दिइसकेपछि, यत्रो ठुलो अपरेसन गरिसकेपछि त्यो किडनीले राम्रो काम गरोस्, उसले राम्रो जिन्दगी पाओस् भन्नको लागि त्यो लिनको लागि पनि उपयुक्त हुनु पऱ्यो फेरि। त्यस कारण उसलाई पनि धेरै टेस्टहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो टेस्टिङहरूको कुरा, अर्को कुरा खर्चिलो पाटो भनेको त्यो जुन ड्रग मोनिटरिङको कुरा आउँछ त्यो पनि खर्चिलो पाटो आउँछ। सर्जरी इटसेल्फ त खर्चिलो पाटो होइन वास्तवमा भन्नुहुन्छ भने।
यो ट्रान्सप्लान्ट पछि पनि औषधि खानुपर्छ, औषधि त महँगो नै हुन्छ।
महँगो छ औषधि, महँगो छ, 10-15 हजार जति लाग्छ महिनाको औषधि, महिनाको 10-15 लाग्छ।
महिनाको सरकारले 1 लाख रुपियाँ छुट्याएको छ ट्रान्सप्लान्ट पछिको औषधिको लागि, तर यो लाइफ लङ त जाँदैन 1 लाख रुपियाँले।
छुट्याएको छ, छुट्याएको छ, छुट्याएको छ, छुट्याएको छ। हो, एकदमै राइट पोइन्ट भन्नुभयो हजुरले। किनभने विदेशतिर हामीले ट्रान्सप्लान्ट गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्समा जुन ठाउँमा म पढेँ त्यहाँ चाहिँ हामीले त्यो ट्रान्सप्लान्ट गर्ने व्यक्तिको सोसियल स्ट्याटस पनि हामीले हेर्नुपर्ने हुन्थ्यो। जो व्यक्तिले पछि औषधि खान सक्दैन त्यो व्यक्तिलाई ट्रान्सप्लान्ट गराउनु भनेको खास वेस्ट अफ ट्रान्सप्लान्ट हो, हाम्रो त्यो सबैको वेस्ट मात्रै हो। त्यस कारणले त्यसको भोलि उसले आफ्नो त्यो औषधि खानको लागि उसले जुन चाहिने आर्थिक भार सम्हाल्न सक्छ कि सक्दैन त्यो एकदम इम्पोर्टेन्ट कुरा हुन आउँछ। अब हामी नेपालमा अब भनौँ जसरी पैसा उठाएर अब जस दाजु हामी हाम्रो त सोसियल स्ट्याटस कम छ, उहाँहरूले अब त्यहाँदेखि ट्रान्सप्लान्ट भइसकेपछि अनि ल मेरो अब सिद्धियो, अब मेरो किडनी ठिक भयो भने त्यहाँ समस्या छ कि यहाँ चाहिँ। त्यही भएर गभर्मेन्टले चाहिँ यो जुन पाटो छ औषधि खाने पाटो त्यसलाई हेल्प गर्यो भने चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने अब धेरै हेल्प त गरेको छ, यो डायलाइसिस जस्तो फ्री गरेको छ, साथसाथै यसमा चाहिँ जुन ट्रान्सप्लान्ट कति नै मान्छेको भएको छ अहिले भन्दाखेरि हाम्रो 400-500 जना मान्छेको भएको छ। अब हुँदै राम्रो हुन गयो भने हामीले वर्षमा 400-500 500-700 मान्छेको गर्न सकौँला। त्यति मान्छेको लागि आर्थिक भार पनि धेरै पर्दैन र त्यो 10-15 हजारको औषधि गभर्मेन्टले सपोर्ट गरिदियो भने चाहिँ झन् सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो ट्रान्सप्लान्ट पछि औषधि खानुपर्ने बाध्यता छ, तर त्यो बिरामीले अफोर्ड गर्न सक्दैन भने के त विकल्प? त्यसो भए डायलाइसिस नै हो।
होइन, अब त्यो एकदम इम्पोर्टेन्ट कुरा छ। त्यसबाट हामीले के भन्छौँ भने जो मान्छेले भोलि ट्रान्सप्लान्ट गरिसकेपछि औषधि खान सक्दैन भने त्यो मान्छेलाई हामीले ट्रान्सप्लान्टलाई फिट गर्नु हुँदैन, ट्रान्सप्लान्ट गर्नु हुँदैन। हाम्रो नेपालको समस्या यही छ। कुन ठाउँमा भन्दैन हजुरको विदेशमा जो मान्छे गएर आउँछ, ट्रान्सप्लान्ट गरेर आउँछ, उनीहरू अलिकति पैसा तिर्न सक्ने मान्छेहरू हुन्छ, उनीहरूले औषधि खान्छ, राम्रो पनि हुन्छ। यहाँ नेपालको स्ट्याटस हेर्नुहुन्छ भने जसले ट्रान्सप्लान्ट गराएको छ एकदमै दुःख गरेर पैसा जम्मा गरेर ट्रान्सप्लान्ट गराउँछ, अनि भोलि बेचेर ट्रान्सप्लान्ट गराउँछ, 3-4 लाख रुपियाँ, 5-6 लाख रुपियाँ भनेको हाम्रो लागि ठुलो कुरा भयो।
जग्गा जमिनै बेचेर पनि गर्नुभएको छ। हो हो हो।
अनि उसको भोलि फलोअप त्यो किसिमको फलोअप हुँदाहुँदै पनि औषधि उसले भोलि 2-3 महिनापछि अब विभिन्न कारणले भनौँ आर्थिक स्थितिको कारणले गर्दाखेरि उसले छोडिदिन्छ। औषधि छोड्ने बित्तिकै त्यो किडनीमा तपाईँको इम्युनोसप्रेसन अब त्यो नहुने बित्तिकै तपाईँको किडनी चाहिँ छिटो ड्यामेज हुन्छ र फेलियर रेट हायर हुने कारण त्यो एउटा छ हाम्रो यहाँ यो कन्टेक्समा, नेपालको कन्टेक्समा, यो डेभलपिङ कन्ट्री कन्टेक्समा चाहिँ। त्यही भएर हामीले पेसेन्टलाई एजुकेसन गर्नु यति इम्पोर्टेन्ट छ कि यदि तपाईँ ट्रान्सप्लान्टमा जानुहुन्छ भने तपाईँले आफ्नो सोसियो एउटा इकोनोमिक स्ट्याटस चाहिँ पछिसम्म सोच्नुपर्छ र यो हामीले धेरै कुराहरू उहाँहरूसँग बसेर हामी सल्लाह गर्नुपर्ने हुन्छ।
पछिसम्मकै कुरा सोच्नु पर्यो।
यो चाहिँ त्यो पाटो चाहिँ एउटा हामीले जनचेतना भनौँ त्यो पनि गर्नुपर्ने छ। र अब गभर्मेन्टको तर्फबाट हामीले लबिङ के गर्नुपर्ने हुन्छ भने यो जसरी डायलाइसिसलाई फ्री गरिदिनु भएको छ त्यो जत्तिकै भन्दा त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जुन सरकारले जुन ट्रान्सप्लान्ट गराएको बिरामी छ अथवा त्यति सहयोग गरेर ट्रान्सप्लान्ट गरेको बिरामी छन् उनीहरूको लागि औषधिको व्यवस्था पनि गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो।
एउटा सामान्य मानिसले मृगौला जाँच कसरी गर्न सक्छन्?
मृगौला जाँच गर्ने हामीसँग धेरै उपायहरू छ। एउटा साधारण पिसाबको जाँच जुन छ, हामीले जुन 20 रुपियाँको जाँच जुन जहाँ पनि तपाईँ गर्न सक्नुहुन्छ, त्यो पिसाबको जाँचले तपाईँलाई धेरै कुरा बताउँछ। मृगौलाको स्ट्याटस चाहिँ एउटा साधारण पिसाबले पनि बताइदिन्छ। त्यही भएर तपाईँले एटलिस्ट वर्षको एकचोटि आफ्नो पिसाब जाँच गर्नुभयो भने पनि तपाईँले मृगौलाको बारेमा थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अब मैले अघि नै भनिहालेँ, सबैभन्दा त थाहा हुँदैन, तर पिसाबमा तपाईँले यदि जचाउनु भएको हो भने पिसाबमा त्यो लक्षणहरू देखिन्छ।
70%सम्म हुँदासम्म पनि थाहा हुँदैन भनेपछि।
हामीले अर्को एउटा जाँच हामीले पिसाबमा माइक्रो अल्बुमिन भन्छौँ, त्यो एउटा पिसाबमा त्यो पनि जाँच गऱ्यो भने चाहिँ छिटो डायबेटिक भएको बिरामीहरूको चाहिँ त्यो नेफ्रोप्याथी सुरु हुनुभन्दा अगाडि धेरै अगाडि नै त्यसले थाहा दिन्छ। तर पिसाब चाहिँ एकदमै साधारण जुन युरिन रुटिन एनालाइसिस छ त्यसले पनि धेरै इन्फर्मेसन दिन्छ हामीलाई।
यो पिसाबको कुरा गर्नुपर्दा के कस्ता समस्याहरू देखा पर्छन् पिसाबमा चाहिँ?
हजुरले भन्नु खोज्नु भएको जुन इन्फेक्सनको पाटोको कुरा गर्नुभएको, पिसाबमा धेरै समस्याहरू छ।
हजुर।
अब फिमेल र मेल दुइटैमा अब फरक किसिमको समस्याहरू आउँछ। अब मेलमा अब हाम्रो लोग्ने मान्छेहरूमा पिसाबको उमेर बढ्दै गइसकेपछि पिसाब गर्न गाह्रो हुने, पिसाब फेर्न राति धेरैचोटि उठ्नुपर्ने, कहिलेकाहीँ पिसाब ब्लक हुने पनि समस्या आउँछ, इन्फेक्सनको पाटो पनि छ त्यसमा, अब प्रोस्टेटको समस्या पनि हुनसक्छ। कति बिरामीहरूको, धेरै बिरामीको अब एल्डरली हुँदै गएपछि प्रोस्टेट बढ्दै पनि जान्छ, त्यसरी आउँछ।
यो प्रोस्टेटको बारेमा अलि छोटकरीमा बताइदिनुहोस् न अलिकति।
यो प्रोस्टेट भन्ने कस्तो अर्गान हो भने हजुरको यो जुन मूत्रथैलीबाट जुन पिसाब बाहिर निस्किन्छ त्यहाँ एउटा गेट पाले भनौँ, म त्यसलाई गेट पाले भन्छु, त्यो चाहिँ ठ्याक्कै मूत्रथैलीको तल बसेर आउँछ, एउटा ग्ल्यान्ड हो यो। तपाईँको जुन अब यो अब टेस्टिकल्सहरूबाट आएको शुक्रकीटहरू पनि त्यहाँबाट मिसिन्छ, त्यो प्रोस्टेटको ठाउँबाटै मिसिने हुन्छ। र युजली 40-50 वर्षपछि यो चाहिँ लोग्ने मान्छेमा मात्रै हुन्छ अनि यो चाहिँ बढ्दै जान सक्छ। अब 80% मान्छेको 80 वर्षको उमेरमा प्रोस्टेट हुन्छ भनेपछि तपाईँ 80 वर्षको तपाईँ हुनुहुन्छ भने तपाईँलाई 80% चान्स तपाईँको प्रोस्टेट हुने चान्स हुन्छ। प्रोस्टेट भने त्यो बिनाइन दुई किसिमले बढ्छ यो। एउटा चाहिँ बिनाइन हामीले प्रोस्टेटिक हाइपरप्लेसिया भन्छौँ त्यसलाई, जुन चाहिँ क्यान्सर चाहिँ होइन तर चाहिँ त्यो आफै बढ्दै जाने। र अर्को एउटा चाहिँ मोस्ट कमन कज अफ मेलमा तपाईँको क्यान्सरमा चाहिँ एउटा प्रोस्टेट क्यान्सर आउँछ। तपाईँको जसरी फिमेलमा ब्रेस्ट क्यान्सर एउटा कमन छ, त्यस्तै मेलमा चाहिँ प्रोस्टेट क्यान्सर एकदमै कमन छ।
के सिम्टम्स देखा पर्छ यो क्यान्सरको?
यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट के छ भने क्यान्सरको सिम्टम्स देखा पर्न अलिक टाइम लाग्छ। जसरी यदि बिनाइन कन्डिसन हो र तपाईँको प्रोस्टेट चाहिँ ठुलो हुँदै गएको छ भने सिम्टम्सहरू देखा पर्छ अर्ली। यदि कोही मान्छेलाई पिसाब गर्न गाह्रो भएको छ, पिसाब गर्न छिटो छिटो जानुपर्ने हुन्छ, पिसाब रोक्न सक्दैन, राति धेरैचोटि उठ्नुपर्ने हुन्छ, त्यसपछि अनि बल गर्नुपर्ने हुन्छ, त्यस्तो छ भने प्रोस्टेट चाहिँ मोस्ट लाइकली उसको बिनाइन कन्डिसन हुन्छ। बिनाइन भनेको बिनाइन प्रोस्टेट हाइपरप्लेसिया हुन्छ एज अ होलमा। त प्रोस्टेट क्यान्सर भएर पिसाब रोकिने भनेको यस लेट स्टेजमा मात्रै हुन्छ। त्यस कारणले यो पिसाब अलिकति रोकिने अथवा गाह्रो भयो भने क्यान्सर भन्ने कुरा हुँदैन। तर त्यो त्यसै कारणले हामीले त्यसलाई चाहिँ यसको अवेरनेस गर्नु एकदम जरुरी छ प्रोस्टेट क्यान्सरको, किनभने यदि कमन क्यान्सर छ र we don't know anything about it. हामी नेपालमा धेरै मान्छेलाई प्रोस्टेट क्यान्सरको बारेमा थाहै छैन, जुन चाहिँ हामीसँग कमन छ, मोस्ट कमन छ, लङ क्यान्सरभन्दा पनि धेरै मान्छे सुन्नु भएको छैन।
कतिले सुन्नु पनि भएको छैन प्रोस्टेट भनेर।
त्यस कारणले विदेशतिर हेर्नुहोस् एकदमै प्रोस्टेटको लागि ठुलो अब एडभोकेसी भइरहेको छ। अहिले अब डिजिटल रेक्टल एक्जाम भन्ने एउटा जुन हामी साधारणतया दिशा गर्ने ठाउँबाट हामीले औँला हालेर त्यो प्रोस्टेट पल्पेट गर्दाखेरि चाहिँ हामीले थाहा पाउन सक्छौँ त्यो यदि प्रोस्टेटमा केही समस्या छ कि छैन भनेर। त्यसको साथसाथै प्रोस्टेट क्यान्सर चेक गर्ने हामीसँग स्क्रिनिङ गर्ने हामीसँग पारामिटर्सहरू छ, PSA भन्छौँ हामी त्यसलाई, प्रोस्टेट स्पेसिफिक एन्टाइजन भन्छौँ, ब्लडको पारामिटर। ती दुई किसिमले हामीले प्रोस्टेट क्यान्सरको स्क्रिनिङ गर्छौँ। एउटा त रेक्टल एक्जाम गरेर हेर्नुपर्ने हुन्छ, अर्को चाहिँ त्यो PSA check गर्नुपर्ने हुन्छ ब्लडमा, जुन चाहिँ हाम्रो प्र्याक्टिस छैन र अलिकति महँगो पनि टेस्ट छ, त्यो 1000-1200-1500 पर्छ त्यो PSA test गर्नलाई। र हामीहरूले त्यो अवेरनेस ल्याउन जरुरी छ, किनभने एकदमै कमन क्यान्सर हो। र अहिले त हामी नेपालमा कस्तो बिरामी फेला पर्छ भने प्रायः जसो लेट स्टेजको मात्रै फेला पर्छ, किनभने यस्तो स्क्रिनिङ टेस्टहरू हामीसँग छैन, अवेरनेसहरू छैन। अनि बिरामी आउँदाखेरि एकदम लेस स्टेज भएर आइसकेको हुन्छ, त्यो प्रोस्टेट क्यान्सर तपाईँको हड्डीमा गइसकेको हुन्छ, लङ्समा गइसकेको बेलामा it's to late होइन। तर यसको हामी धेरै कुराहरू गर्न सक्छौँ, यसको उपचारको लागि हामीसँग थुप्रो प्रविधिहरू छ, हामी त्यसमा we are capable of doing that होइन। तर हामीसँग त्यो अर्ली स्टेजको पेसेन्ट नै धेरै कम आउँछ नेपालको कन्टेक्समा, यो अवेरनेसको कमी भएर पनि होला जहाँसम्म लाग्छ।
उपचार प्रविधि चाहिँ कस्तो कस्तो छ, कसरी उपचार गरिन्छ प्रोस्टेटको?
प्रोस्टेट क्यान्सरको? प्रोस्टेटको मैले भनिहालेँ दुई किसिमको हुन्छ। एक किसिमको अब बिनाइन यदि कन्डिसन हो र त्यसले पिसाबलाई बाटो त्यसले अब अवरोध गरेको हो, क्यान्सर होइन भने त्यसको उपचार अहिले हामीसँग एकदम राम्रो एक्सलेन्ट मेडिकेसनहरू छ। अहिले हामीसँग औषधि खाएर पनि तपाईँको प्रोस्टेटलाई त्यो खुकुलो बनाउन सकिन्छ र अनि त्यो औषधि खाएर प्रोस्टेटको साइज पनि घटाउन सकिन्छ यदि त्यो बिनाइन कन्डिसन हो भने। अब कहिलेकाहीँ औषधि खाँदाखेरि पनि तपाईँको त्यो प्रोस्टेटले अझ दुःख दियो भने अनि सर्जिकल पनि जान सकिन्छ। सर्जरीमा हामीसँग अहिले विभिन्न किसिमको अब इन्डोस्कोपिक प्रोसिजरहरू गरेर प्रोस्टेटलाई खुर्किन सक्छौँ हामी, त्यो बाटो खुलाइदिन सक्छौँ। त्यसै साथै अहिले हामीसँग लेसर पनि आएको छ, अहिले लेसरबाट हामी त्यसलाई इन्युक्लियर गरेर त्यसलाई त्यो पनि गर्न सक्छौँ, अथवा हामी प्रोस्टेटलाई यता पेटबाट चिरेर पनि निकाल्न सक्छौँ। विभिन्न प्रविधिहरू छ, त्यसमा चाहिँ प्रोस्टेटको साइज र पेसेन्टको अब कन्डिसनमा पनि भर पर्छ कस्तो खालको प्रविधि उसलाई ल्याउने भन्ने कुरो। अब क्यान्सरको ट्रिटमेन्टकोमा चाहिँ एकदम एकदम डाइभर्स छ यो चाहिँ। प्रोस्टेट क्यान्सर भन्ने बित्तिकै यसमा हामीले त्यो स्टेज कति छ पहिला बायोप्सी गरेर हेर्नु पऱ्यो, यदि क्यान्सर हो कि होइन भनेर पहिला बायोप्सी गरेर कन्फर्म गर्नुपर्ने हुन्छ र त्यो कुन स्टेजमा छ, तपाईँको त्यसको ग्लिसन स्कोर कस्तो छ, एउटा हाम्रो टर्म भन्छौँ त्यसलाई, कुन स्टेजिङको एउटा पारामिटर्सहरू हुन्छ, त्यो अनुसार हामीले अब औषधि मेडिकेसन अथवा रेडिएसन अथवा अपरेसन होइन, कसरी जाने त्यो चाहिँ हाम्रो सकिन्छ।
निर्मूल पार्न चाहिँ सकिन्छ।
अहिले हामीसँग धेरै कुरा गर्न सक्छौँ प्रोस्टेटको लागि। हामीसँग अब सर्जरी पनि छ त्यसको लागि रेडिएसन पनि छ र मेडिकेसनहरू पनि छ र यो निको पनि हुने रोग हो यो।
महिलाको केसमा पिसाब सम्बन्धी समस्याहरू के कस्ता छन्?
अवश्य पनि पुरुषलाई भन्दा महिलामा बढी जसो इन्फेक्सनहरू बढी हुन्छ। सायद त्यो प्रोक्सिमिटी जुन पिसाब गर्ने र अनि दिशाको गर्ने ठाउँको प्रोक्सिमिटी नजिक भएको कारणले गर्दाखेरि पनि बढी इन्फेक्सनहरू आउने हुन्छ महिलामा। अहिले नेपालमा बढी रिकरेन्ट युरिनरी ट्र्याक इन्फेक्सन भइराख्ने हुन्छ महिलामा बढी जसो। साथसाथै अहिले महिलामा अरू देखिएको समस्या भनेको अब जो इन्कन्टिनेन्सको समस्या खुब छ नेपालमा, तपाईँको त्यो भनेको पिसाबहरू नअड्किने, पिसाबहरू लिक हुने त्यस्तो समस्या पनि महिलाहरूमा धेरै छ। साथसाथै अब चाइल्ड बेयरिङ बेलामा पनि महिलाहरूमा त्यो कहिलेकाहीँ समस्या आउन सक्छ, हाइड्रोनेफ्रोसिसहरू भएर त्यो पनि आउन सक्छ।
उपचार विधि चाहिँ सहज छ नेपालमा?
नेपालमा सबै कुरो सहज छ। हामी भन्दा भन्दाखेरि मैले देख्दाखेरि यो हाम्रो फिल्डमा, किडनीको फिल्डमा उपचारको लागि तपाईँ कहीँ पनि जानु पर्दैन। हामीले संसारको अमेरिकामा गर्ने ट्रिटमेन्ट हामी यहाँ गर्न सक्छौँ। एउटा रोबोट छैन हामीसँग अपरेसनको कुरा गर्नुहुन्छ भने, तर रोबोट नभइकन त्यसको विकल्पबाट गर्न सक्छौँ।
यो मृगौलाको कुरा गर्नुपर्दा हामीले अघि ट्रान्सप्लान्टको कुरा गऱ्यौँ। ट्रान्सप्लान्ट गरिसकेको बिरामीको फेरि पनि मृगौला फेल भयो भने फेरि ट्रान्सप्लान्ट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। एकचोटि फेल भयो भने फेरि अर्को डोनरबाट हामीले ट्रान्सफर गर्न मिल्छ र उसको फेरि त्यो प्रोसेसमा जान सक्छ, अर्कोचोटि गर्न मिल्छ।
फेरि नर्मलै हुन्छ त्यो बिरामी।
एज लङ एज तपाईँले डोनर पाउनु पऱ्यो, मिल्छ, ऊ फेरि आफ्नो ठाउँमा जान सक्छ मजाले।
यो मृगौलालाई स्वस्थ राख्न कस्तो जीवनशैली अपनाउनुपर्छ? खानपानदेखि जीवनशैलीको कुरा गर्नुपर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ?
हो, एकदमै राम्रो क्वेसन यो सोध्नुभयो। अब मैले भनि नै हालेँ, मृगौला केले गर्दाखेरि हामी जहिलेसुकै जरोमा जानुपर्छ। जरो भनेको कज हो। कज भनेको तपाईँको मृगौला बिगार्ने नम्बर 1 कज के भयो? डायबेटिक भयो। 40% डायबेटिक छ, 30% हाइपरटेन्सन छ, इन्फेक्सन छ, ढुङ्गा छ भनेपछि हामी त्यो कजलाई खोज्दै जानुपर्ने हुन्छ। तपाईँ स्वस्थ मृगौला राख्न चाहनुहुन्छ भने यदि तपाईँको परिवारमा कसैलाई डायबेटिक छ भने go and check your sugar, तपाईँको सुगर चेक गर्नुहोस्। यदि तपाईँ डायबेटिक हुनुहुन्छ भने टेक your medicine regularly, होइन। डायबेटिक तपाईँको अब एकचोटि जाँच गऱ्यो, औषधि खाएर निको हुने रोग त होइन, it's a chronic disease, होइन। तपाईँले मेडिसिन खाएर सुगरको लेभललाई मेन्टेन गर्नु पऱ्यो, तपाईँले गर्न सक्ने त्यो हो। त्यसपछि तपाईँले प्रेसर छ भने go and check regularly यो प्रेसर, होइन। र प्रेसरको पनि अब तपाईँको यो खाने बित्तिकै प्रेसरको औषधि निको हुने रोग त होइन यो, तपाईँको यो त कन्ट्रोल राख्ने हो नि। भनेपछि तपाईँले सुगरलाई र प्रेसरलाई कन्ट्रोल राख्नुभयो भने तपाईँको मृगौला आफै बच्यो, होइन।
आफूलाई मेन्टेन गर्नु पर्यो।
जति टाइटली कन्ट्रोल राख्नुहुन्छ सुगर प्रेसरलाई, त्यति टाइटली तपाईँको मृगौला चाहिँ, मृगौलालाई समस्या भने त तपाईँको 15-20 वर्षपछि त्यो प्रेसर र सुगरले गर्दाखेरि हानि हो नि त। त्यसलाई तपाईँले कन्ट्रोल गर्नुभयो भने मृगौला बाँच्छ। त्यसको साथसाथै हामीले अब मृगौलाबाट जस्तै भनौँ अब अनावश्यक औषधिहरू खाएर मृगौलालाई असर गर्न सक्छ। जस्तै तपाईँको भनौँ अब हामीले खाने डाइट जस्तै अब च्याउहरू अहिले जुन खाएको छ त्यसले मृगौला ड्यामेज गर्छ। जुन तपाईँको जुन अहिले वाइल्ड च्याउ खाएर मान्छे मरिरहेका छन् त्यसले पनि ड्यामेज गर्न सक्छ। त्यस्तै गरी तपाईँको विभिन्न किसिमको औषधिहरू छ अहिले जुन पेन किलरहरू एनएसएड भन्छौँ, त्यसले औषधि मृगौला ड्यामेज गर्न सक्छ। त्यस्तोबाट हामीले बच्नु पऱ्यो। अनि अब औषधि खाँदाखेरि तपाईँले ख्याल गर्नु पऱ्यो कि कस्तो खालको औषधि खाँदै हुनुहुन्छ तपाईँले, होइन। मेरो मृगौला असर पार्छ कि पार्दैन, विभिन्न रङ हालेको औषधिहरू, केमिकल्सहरूले तपाईँको मृगौला ड्यामेज गर्न सक्छ। अहिले पेस्टिसाइडहरूले मृगौला ड्यामेज गर्न सक्छ। त्यस्तै तपाईँको ढुङ्गाहरू छ भने निकाल्नु पऱ्यो, त्यसको उपचार गर्नु पऱ्यो, किनभने त्यो ढुङ्गाले भोलि पिसाब रोकेर तपाईँको मृगौला ड्यामेज गर्न सक्छ। तपाईँको यदि प्रोस्टेटको प्रब्लम छ, तपाईँले पिसाब एकदम होल्डिङ गर्नु परेको छ, पिसाब ब्लाडरमा फुल भइरहेको छ भने त्यसले तपाईँको फेरि मृगौला ड्यामेज गर्नुपर्छ, ड्यामेज गर्न सक्छ, त्यसको उपचार गर्नु पऱ्यो। भनिसकेपछि यो होलिस्टिक एप्रोच हो। तपाईँले सबै कुरा यिनीहरू मेन्टेन गर्नलाई अब तपाईँ डायबेटिकको औषधि के गर्नु पऱ्यो तपाईँलाई थाहा नै छ। डायबेटिकको लागि मान्छे आफ्नो किसिमको डाइटहरू हुन्छ, प्रेसरको लागि आफ्नो किसिमको डाइट हुन्छ, तपाईँको एक्सर्साइजदेखि लिएर वेट रिडक्सनदेखि लिएर यो सबै कुरो तपाईँले स्वस्थ रहन, मृगौला स्वस्थ रहनलाई तपाईँ सबै स्वस्थ हुनुपर्छ। त्यसरी आउँछ यो मृगौलाको कुरा।
अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई सबभन्दा पहिला त यो मृगौला सम्बन्धी म चाहिँ खास ट्रान्सप्लान्ट सर्जन प्लस युरोलोजिस्ट हो। मेरो अब मृगौलाको विभिन्न किसिमको पाटो हुन्छ, यसमा तपाईँको फिजिसियनको पाटो हुन्छ, सर्जरीको पाटो हुन्छ। बढी म सर्जरीको पाटो हेर्छु, फिजिसियनको पाटो चाहिँ नेफ्रोलोजिस्टले हेर्नुहुन्छ। तैपनि तपाईँको स्वस्थ मृगौला राख्नुको लागि एटलिस्ट तपाईँले वर्षमा एकचोटि पिसाब जाँच गर्नुहोस्। पिसाब जाँच गरेर त्यसमा भएको कम्पोनेन्टहरू हेर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई धेरै आधार दिन्छ। र अनि खानपिन र हाइड्रेसन बढाउनुहोस्। हाइड्रेसन बढायो भने त्यसले चाहिँ मृगौलामा त्यो ढुङ्गाहरू हुनुबाट बचाउँछ। र नियमित तपाईँले कहिलेकाहीँ नेफ्रोलोजिस्टहरूसँग अथवा फिजिसियनसँग, नजिकको फिजिसियनसँग वर्षको एकचोटि जाँच गर्नु भने तपाईँको मृगौला राम्रो हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, thank you.
हामीले थाहा पायौँ कि मृगौला जाँच कुनै कठिन र दुर्लभ होइन। यसर्थ चिकित्सकले भने अनुरूपको पूर्व सावधानी एवं नियमित परीक्षण गरौँ र अरूलाई पनि परीक्षण गर्न प्रोत्साहित गरौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। डाक्टर कान्तिपुर आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।